हेलो सबैजनामा नमस्कार। आज चाहिँ म क्लास 12 को ग्रुप बीबाट आउने अर्ग्यानिक केमिस्ट्रीको क्वेसन लिएर आइसकेको छु। ओके, आजको क्वेसन चाहिँ यस प्रकार रहेको छ। Okay, write an unsymmetrical ether of formula C3H8O। अब यो त सबैभन्दा इजी क्वेसन भइहाल्यो। C3H8O को एउटा अनसिमेट्रिकल इथर लेखा हुनेछ CH3 CH2 oxygen CH3। Okay, so 1 2 3 तिनवटा carbon, 3 2 5 3 8 8 hydrogen and एउटा अक्सिजन। यो नै के भयो त मोलिकुलर फर्मुला अथवा यसको मोलिकुलर फर्मुला, यस्तो स्ट्रक्चरल फर्मुला। यसको नेम भनेको चाहिँ के हो 1 2। यसको नाम चाहिँ के हो मिथोक्सी इथेन। मिथोक्सी इथेन जहिले पनि छोटो ग्रुपमा चाहिँ अक्सी लगाउने, छोटो अक्सिजन पनि छोटो हुन्छ, त्यो ग्रुप छोटो ग्रुपलाई चाहिँ राख्ने अनि लङ ग्रुपलाई चाहिँ यसरी नेम गर्ने। Okay, methoxy ethane is the one of the unsymmetrical ether of that formula. Okay, how do you prepare the unsymmetrical ether by using Williamson synthesis? Okay, unsymmetric इथरलाई चाहिँ कसरी विलियमसन सिन्थेसिसबाट, ओके विलियमसन सिन्थेसिसमा चाहिँ जस्तै ल मैले चाहिँ एउटा CH3 okay CH2 क्लोराइडलाई चाहिँ मैले एउटा लगेँ। ओके, त्यसै गरी चाहिँ मैले चाहिँ एउटा CH3 okay O minus K plus, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पोटासियम मिथोक्साइड लगेँ, पोटासियम मिथोक्साइड लगेँ। ओके, पोटासियम मिथोक्साइड लगेँ। ओके, र मैले कन्डिसन चाहिँ के लगेँ भन्दाखेरि चाहिँ एकदम dry condition, okay dry ether कन्डिसनमा चाहिँ यो राखेँ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जुन अल्कोक्साइड न्युक्लियोफाइल हुन्छ नि, यो भनेको चाहिँ हेलो अल्केन हो। ओके, यो भनेको चाहिँ के हो हेलो अल्केन हो। हेलो अल्केन देखाउने मान्छे न्युक्लियोफिलिक सब्स्टिट्युसन हो। सिन्स अल्कोक्साइड न्युक्लियोफाइल चाहिँ स्ट्रङ्गर देन क्लोरोमिन, त्यही भएर चाहिँ के हुन्छ यहाँ एट्याक गर्छ। ओके, र के बनाउँछ CH3 CH2 O CH3। Okay, यो भनेको चाहिँ के हो हेर्नुहोस् त, अक्सिजनको दुईटै साइडमा चाहिँ डिफ्रेन्ट ग्रुप छ, त्यही भएर चाहिँ यो के हो त अनसिमेट्रिकल इथर हो। ओके, यो प्रोसेसलाई नै के भनिन्छ त Williamson's ether synthesis. Okay, Williamson ether synthesis, Williamson ether synthesis भन्छ। यसलाई नै के भन्छ विलियमसन इथर सिन्थेसिस भन्छ। ओके, र एउटा कुरा याद राखौँ, जहिले पनि यो हेलो अल्केन चाहिँ 1 डिग्रीको नै हुनुपर्छ। ओके, अब यदि 2 डिग्री र 3 degree halo alkane can be only of 1 degree, but यो पोटासियम मिथोक्साइड अथवा अल्कोक्साइड आयन चाहिँ 1 degree 2 degree okay 3 degree जे भए पनि अथवा 4 डिग्री जे भए पनि चल्छ। 4 डिग्रीमा त पोसिबल छैन obviously, so 1 degree 2 degree 3 degree जे भए पनि चल्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु म तपाईँहरूलाई, यदि 3 डिग्री हेलो अल्केन भए चाहिँ के हुन्छ रिएक्सनमा CH3 okay Br okay CH3। Okay, यो केसमा चाहिँ के हुन्छ, यदि मैले CH3O minus K plus अथवा Na plus जे राख्दा पनि हुन्छ। ओके, र ड्राई इथरको कन्डिसन त हुने हो। ओके, यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो 3 डिग्रीले चाहिँ न्युक्लियोफिलिक 3 डिग्री कार्बनले अथवा 3 डिग्री कार्बनमा एट्याच भएको ब्रोमिनले चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन देखाउँदैन। यसले चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन देखाउँदैन। यसलाई न्युक्लियोफिलिक सब्स्टिट्युसनको सट्टा चाहिँ के देखाउँछ इलिमिनेसन रियाक्सन देखाउँछ र के बनाउँछ CH3C double bond CH2 CH3 plus CH3H alcohol plus के बनाउँछ KBr form गर्ने गर्छ। Okay, so in during the Williamson synthesis, okay, so we can prepare unsymmetrical, we can prepare, okay, we can prepare unsymmetrical ether from Williamson synthesis method, Williamson synthesis, we can prepare, okay, we can prepare unsymmetrical ether from Williamson synthesis by taking sodium alkoxide and primarily 1 degree haloalkane, primarily 1 degree haloalkane, okay, in presence of dry ether, in presence of dry ether. Okay, यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। त्यसै गरी हाम्रो थर्ड नम्बर के रहेको छ भन्दाखेरि चाहिँ what happens when ether is treated excess HI। Okay, excess HI सँग चाहिँ जस्तै ट्रिट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ okay, C number, when ether is treat, okay, जस्तै यो कुनै इथर छ ROR dash, okay, यसलाई चाहिँ यदि हामीले एक्सेस HI सँग चाहिँ यदि रियाक्ट गराउने भने चाहिँ के भन्छ आयोडो कम्पाउन्ड प्लस के भन्छ वाटर भन्ने गर्छ। Okay, so when we react, okay, when we react the ether with excess hydrogen iodic acid, then haloalkane is formed. Okay, अब म यसको इक्जाम्पल भनिदिन्छु। जस्तै CH3O CH3लाई चाहिँ ओके HI को मिडियममा चाहिँ राखिदियो भने, एक्सेसली राख्यो भने चाहिँ के हुन्छ, आयोडोमिथेन दुईवटा बन्छ प्लस के भन्छ वाटर त बन्ने भयो। ओके, त्यसै गरी अब अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ, जस्तै CH3O CH3लाई चाहिँ ओके दुईवटा कन्डिसन हुन्छ कि यो एक्सेस भनेपछि चाहिँ यस्तो राख्ने। ओके, एक्सेस भनेपछि अथवा हट भनेपछि चाहिँ दुइटैलाई चाहिँ आयोडो देखाउने। यदि HI in presence of cold condition भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हेलोअल्किन भन्छ, एउटा चाहिँ के हुन्छ अल्कोहल भन्छ। ओके, त्यसै गरी अर्को एउटा कुरा चाहिँ यदि अनसिमेट्रिकल छ, जस्तै CH3 CH2OH CH3 छ। ओके, यो केसमा चाहिँ यदि जहिले पनि कोल्ड कन्डिसन भन्छ, हट कन्डिसन भयो त नो डाउट दुइटैतिर आयो। यदि कोल्ड कन्डिसन भन्छ भने के हुन्छ भन्दा चाहिँ जो यो अक्सिजन एटम चाहिँ लामो चेनसँग चाहिँ रिमेन एट्याच हुन्छ र के बनाउँछ CH3 CH2OH र CH3I चाहिँ फर्म गर्ने गर्छ। यो चाहिँ के हो अनसिमेट्रिकल यस्तो केसमा चाहिँ। ओके, र त्यसै गरी अर्को चाहिँ के छ, why are old sample of ether not subjected to distillation भन्छ। अब इथरको चाहिँ किन ओल्ड कन्टेन्टहरूलाई चाहिँ डिस्टिलेसनमा राखिँदैन भन्ने कुरा। ओके, जस्तै किन भन्दाखेरि चाहिँ जस्तै यो एउटा कुनै इथर छ CH3 CH2O CH2 CH3। Okay, यदि यो अक्सिजनको प्रेजेन्स छ अनि लाइट छ भन्दाखेरि चाहिँ यसले के गरिदिन्छ भने परअक्साइड बनाइदिन्छ कि CH3 CH2O okay CH CH3 okay OH यस्तो चाहिँ के बनाइदिन्छ त यो इथर पेरोक्साइड हुन्छ, पेरोक्साइड बनाइदिन्छ कि इथर पेरोक्साइड बनाइदिन्छ। ओके, इथर पेरोक्साइड, यसले चाहिँ के हुन्छ इथर पेरोक्साइड बनाउने गर्छ। ओके, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इथर पेरोक्साइड चाहिँ बनाउने गर्छ। ओके, र इथर पेरोक्साइड एउटा पेरोक्साइडहरू चाहिँ के हुन्छ जनरली के हुन्छ एक्सप्लोसिभ हुन्छ। Ether peroxide is thermally unstable, यो चाहिँ थर्मली कति पनि स्टेबल छैन, thermally unstable. Okay, thermally unstable and explosive, यो चाहिँ थर्मली अनस्टेबल र के छ त एक्सप्लोजिभ छ। Okay, hence the old samples of ether can't be distillated. Okay, यो चाहिँ यसको रिजन। अब यसलाई प्रिभेन्सनमा चाहिँ के राख्ने भन्दाखेरि चाहिँ प्रिभेन्ट चाहिँ कसो, अब प्रिभेन्टेड चाहिँ गर्नु पऱ्यो, के गर्ने भन्दाखेरि चाहिँ यो बोतललाई चाहिँ एकदम एयर फिट राख्ने होइन। त्यसै गरी यसमा चाहिँ के हुन्छ Cu2O चाहिँ राख्ने। Cu2O चाहिँ किन राख्ने भन्दाखेरि चाहिँ यो जुन पेरोक्साइड बन्छ नि, यो पेरोक्साइडले चाहिँ पछि Cu2O सँग रिएक्ट गरेर चाहिँ CuO बनाउँछ र आफू चाहिँ यो पेरोक्साइड रहँदैन। ओके, त्यसै गरी अर्को भनेको चाहिँ यसै अब अर्को अब जस्तै हामीलाई थाहा छ यो इथर चाहिँ एकदम ओल्ड टाइम हो भने यसलाई चाहिँ कसरी डिस्टिलेसन गर्नुभन्दा अगाडि चाहिँ के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ FeSO4सँग चाहिँ एकदम वास गर्ने के, FeSO4सँग चाहिँ वास गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो पेरोक्साइड चाहिँ सबै के भइदिन्छ एकदम रिड्युस फर्ममा चाहिँ गइदिन्छ। त्यही भएर चाहिँ हाम्रो डिस्टिलेसन गर्न सजिलो हुन्छ अथवा एक्सप्लोसिभ हुँदैन। हस्, केही कमेन्ट भए केही क्वेसन भए कमेन्ट गरेर। धन्यवाद।